कुन समयमा कसरी अब आउँछन् हामी पनि देखाउँछौँ। दिनु पर्यो, प्रत्येक नागरिकलाई व्यवसाय दिनु पर्यो, रोजगारी दिनु पर्यो, हाम्रो जीवनको सुरक्षा दिनु पर्यो, शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो। आज त्यो राज्यले दिन सकेको छ? बोल्ने बेला मञ्चमा बोल्ने अनि गरेर खाइरहेको मान्छेको आएर डङ डङ डोजर लाउने, भत्काउने गर्ने, यही हो राज्यको नीति।
भिन्न विचार त मुखबाटै निकाल्नु हुँदैन। चान्चुन 7,500 जति मरेको र 2 लाख मध्ये 23,000 जति मरेको भन्ने उनीहरूको तर्फको सङ्ख्या छ। यस्तो बेलामा यो 3,000 भनेको त 3,000 3,500 भनेको त कुनै सङ्ख्या नै होइन।
स्वरोजगार गरेर खाइरहेको मान्छेलाई जब त्यसरी आएर लखेटिन्छ गरिन्छ भने रोजगारीको सिर्जना चाहिँ कहाँबाट हुन्छ? के हाम्रा नेपालका युवाहरू खालि विदेशमा जाने, विदेशीएर कमाएर ल्याएर अनि यहाँका यी राज्य चलाउने?
एउटा लामो समयसम्म यसमा चाहिँ जातीय षड्यन्त्रको दुष्चक्र भन्ने दुष्प्रचार गरियो। यिनीहरू त्यहाँ जाँदाखेरि मालामाल हुन्छन्, सुविधा सम्पन्न हुन्छन्, अनेक किसिमको तामझाम इत्यादि भन्ने कुराहरू पनि हामीले पढ्यौँ पढायौँ।
यस्तै हरकत गर्छ भने महानगरपालिकासँग फेरि हामी यो स्वरोजगार व्यवसायी सङ्गठनभित्र रहेका सङ्गठनहरूले अब व्यवसायी एउटा आन्दोलन गर्ने बेला आएको छ। त्यो आन्दोलनमा अब विभिन्न व्यवसायलाई हामीले समेटेर महानगरपालिका अब विरुद्धको आन्दोलन चलाउनु आवश्यकता छ। अब हामीले चलाउनै पर्छ। हामी मुख दर्शक भएर बस्न चाहँदैनौँ, किनभने एउटा स्वरोजगार गरेर खाइरहेको मान्छेलाई जब त्यसरी आएर लखेटिन्छ गरिन्छ भने रोजगारीको सिर्जना चाहिँ कहाँबाट हुन्छ? के हाम्रा नेपालका युवाहरू खालि विदेशमा जाने, विदेशीएर कमाएर ल्याएर अनि यहाँका यी राज्य चलाउने ले हामीलाई अनि कर असुल गरेर खाने यिनीहरू, हाम्रो पसिना खाने। हामीलाई व्यवसाय चाहियो यी नेपालमा दिनु पर्यो, प्रत्येक नागरिकलाई व्यवसाय दिनु पर्यो, रोजगारी दिनु पर्यो, हाम्रो जीवनको सुरक्षा दिनु पर्यो, शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो। आज त्यो राज्यले दिन सकेको छ? बोल्ने बेला मञ्चमा बोल्ने अनि गरेर खाइरहेको मान्छेको आएर डङ डङ डोजर लाउने, भत्काउने गर्ने, यही हो राज्यको नीति। कहाँ छन् नेताहरू? म यो मिडिया मार्फत आज भन्न चाहन्छु, तपाईँहरूले यी बोलेका कुराहरू प्रत्येक उसमा पुर्याउनु पर्छ, पुर्याइदिनुहोस्। उहाँहरूलाई पनि अलिकति ओहो यहाँ यस्तो भएछ भन्ने कुरा लगभग भस्कियोस् मनमा कि हामी नेपाली नागरिक होइनौँ भने होइन भन्नु पर्यो। नभए नेपाली नागरिकले चाहिँ एउटा रोजगारी सिर्जना गरेर खाइरहेको ठाउँमा आएर डङ डङ डोजर लाउने, भत्काउने, मनपरी गर्ने, के महानगरपालिकाको मनपरी गर्ने, रवैया गर्ने त्यस्तो थलो हो यो? के नेपाली नागरिकको अधिकार छैन? यी कुर्सीमा बस्नेको मात्र अधिकार छ? छ भने यिनीहरूलाई पनि हामी देखाउँछौँ कुन समयमा कसरी अब आउँछन् हामी पनि देखाउँछौँ। हामी अब एक एक गरेर सबै व्यवसायलाई सङ्गठन गरेर, सङ्गठित गरेर अब महानगरपालिका हामी विरुद्ध आन्दोलन गर्न हामी सशक्त छौँ।
यो जो अहिले हाम्रो पदमबहादुर गुरुङजीले जो प्रश्न उठाइरहनु भएको छ, यो चाहिँ इतिहासको ठुलो विरासत हो। यसको विगत चाहिँ इस्वी 1814-16 को नेपाल अङ्ग्रेज युद्धको मैदानसम्म पुग्छ। त्यो बेला क्रमशः नेपाली सेना प्रतिरक्षात्मक हुँदै जाने त्यस्तो एउटा स्थिति उत्पन्न भएपछि जो युद्धबन्दीहरू थिए नेपालीहरू, ती युद्धबन्दीहरूलाई ब्रिटिस क्याम्पमा पक्रेर राख्न थालियो र तिनीहरूमध्ये झन्डै 4015 जतिको सङ्ख्या पुगिसकेपछि तिनीहरूलाई एउटा सैनिक टुकडीको रूपमा चाहिँ विकास गरियो। 4015 जनाको त्यही सैनिक टुकडी अन्ततोगत्वा नेपाली समाजमा लाउरे भनेर चिनिए र तिनीहरू नै ब्रिटिस सेनामा काम गर्ने नेपाली जवानहरू हुन्। उत्कर्षका दिनमा यो सङ्ख्या 2 लाखसम्म पुग्यो। त्यो भनेको दोस्रो विश्वयुद्ध हो। दोस्रो विश्वयुद्धमा 2 लाख जति नेपालीहरूले अङ्ग्रेजको पक्षमा लागेर विश्वभरि लडे।
पहिलो विश्वयुद्धमा यो सङ्ख्या 1.5 लाख जति थियो। 1.5 लाख मध्ये चान्चुन अब ब्रिटिस डिफेन्स मिनिस्ट्रीको रिपोर्ट अनुसार चान्चुन 7,500 जति मरेको र 2 लाख मध्ये 23,000 जति मरेको भन्ने उनीहरूको तर्फको सङ्ख्या छ। जुन बेला हाम्रो पदमबहादुरजी गेसोको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला उहाँ चाहिँ चान्चुन 60,000 हाम्रा पिता पुर्खाहरू यी युद्धहरूमा ज्यान गुमाउन बाध्य भए भन्ने कुरा उहाँ बारम्बार भन्नुहुन्थ्यो। अब अहिले पनि हामीलाई यो सङ्ख्या कति हो भन्ने बारेमा यकिन छैन। कसैले यहाँ 60-70 हजार भनिदिन्छन्, कसैले के भनिदिन्छन्। सरकार एक शब्द नबोल्ने रोग पुरानै हो, अहिले दर्ता गरेन भन्ने कुरा नयाँ होइन। विगत समयदेखि नै ब्रिटिससँग जोडिएको कुनै पनि कुरामा औपचारिक जानकारी दिनुपर्ने, औपचारिक पोजिसन बनाउनु पर्ने स्थिति आयो भने नेपाल सरकार बोल्दैन, औपचारिक आवाज उसको केही पनि हुँदैन। अब 4,000बाट सुरु भएको 2 लाखसम्म पुगेको यो सङ्ख्या अहिले हेर्ने हो भने चाहिँ 3,030-35 जति मात्रै छ। ब्रिटिस सेनामा जो काम गर्छन् अहिले त्यो सङ्ख्या त्यति मात्रै छ। त्यति बेला एउटा सानो हिस्साका नेपालीहरू गोर्खा भर्तीको लागि लामबद्ध हुन्थे भने अहिले त्यो सङ्ख्या अझ बढेर जानु स्वाभाविकै छ। किनभने बेरोजगारी समस्या त्यो बेलाभन्दा अहिले चर्को छ हामीलाई। विश्वभरि चान्चुन 62 लाख नेपाली युवा युवतीहरू विभिन्न किसिमको काममा लिप्त छन् अहिले। यस्तो बेलामा यो 3,000 भनेको त 3,000-3500 भनेको त कुनै सङ्ख्या नै होइन। मैले देख्दाखेरि हामीले पुनर्विचार गर्नुपर्छ यो सेवामा। अब यो बन्द गर्नुपर्छ भन्यो भने यी कुटिहाल्छन्, बोल्नै हुँदैन। भिन्न विचार त मुखबाटै निकाल्नु हुँदैन। अहिलेको लोकतन्त्र भनेका छौँ हामी, त्यहाँ उभिएका छौँ। तर टट्टारो व्यङ्ग्य चाहिँ के भने अहिले हामी अन्य सेवामा 62 लाखको सङ्ख्यामा गइरहेका छौँ। 8 खरबभन्दा बढी त रिमिटेन्स मात्रै आउँछ हाम्रो अहिले। त्यस्तो बेलामा 3500 सङ्ख्या भनेको के अर्थको सङ्ख्या हो र? तर यसमा सरकारवालाले नचाहेको मुखबाटै निकाल्नु हुँदैन। तर मैले देख्दा यो 3500 भनेको कुनै औचित्यको सङ्ख्या होइन। किन पनि होइन भने हामीले मित्र राष्ट्रको विरुद्धमा लड्नुपर्छ त्यहाँ गएर, जस्तो पाकिस्तानको विरुद्धमा लड्नुपर्छ, चीनको विरुद्धमा लड्नुपर्छ, न्याटो सेनामा गइयो भनेदेखि अमेरिकी पक्षमा लागेर लड्नुपर्छ। ती मुलुकसँग त हाम्रो कुनै दुश्मनी छैन। जस्तो अहिले रसिया र युक्रेनको भइराखेको छ, अब न्याटो चाहिँ यो युद्धमा संलग्न भयो भने भोलिपल्टै हाम्रा जो 3000को सङ्ख्याको अघि मैले कुरा गरेँ तिनीहरूलाई त्यहाँ खटाइन्छ। हिजो अफगानिस्तानमा यही गरियो। विगत समयमा जो हङकङमा नेपाली सेनालाई चाहिँ तैनात गरिएको थियो त्यो चीन विरुद्ध लक्ष्य गरेर तैनात गरिएको कुरा थियो। अघि मैले पाकिस्तानको कुरा गरेँ। पाकिस्तान र इन्डियाको बिचमा जब जब युद्धहरू भए सबै युद्धहरूमा नेपाली सेना संलग्न छन्। काश्मीरमा अहिले पनि दिनको एउटा दुईवटा नेपालीले ज्यान गुमाउनु परिरहेको हुन्छ, हामी देखिरहेको हुन्छौँ। यो हामीले गर्ने नै होइन, किनभने उनीहरूसँग हाम्रो कुनै दुश्मनी छैन, पाकिस्तानसँग हाम्रो कुनै दुश्मनी छैन, अघि पनि भने चीनसँग हाम्रो कुनै दुश्मनी छैन, रसियासँग हाम्रो कुनै पनि दुश्मनी छैन। अरू मुलुकहरू जो न्याटो र अरू हिसाबले चाहिँ ध्रुवीकृत छन्, त्यो ध्रुवीकरणमा, त्यो समीकरणमा हाम्रो कतै पनि पक्षधरता छैन, होइन। हामी असंलग्न राष्ट्र हौँ। हामी विश्वभरिका मुलुकहरूलाई एउटै आँखाबाट हेर्छौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, त्यसमा उल्लेखित सिद्धान्त हाम्रो मार्गदर्शक सिद्धान्त हो। हामीसँग सार्क छ, हामी त्यो अनुसार चल्ने मुलुक हौँ। तर हामी घुमाएर यस खालका सैनिक गठबन्धनमा जोडिएर आएका छौँ। ब्रिटेनसँग जो त्रिपक्षीय सन्धिको अघि कुरा भयो, त्रिपक्षीय सन्धिको कुराबाट हेर्ने, गोर्खा रिक्रुटमेन्टको कुराबाट हेर्ने हो भने हामी परोक्ष न्याटोसँग जोडिन्छौँ।
अब हामी नेटोसँग जोडिनुपर्ने के त्यस्तो कारण छ? हामी नेटो होइनौँ, अघि पनि भने हामी असंलग्न हौँ। तर जो अङ्ग्रेजसँगको हाम्रो लेनदेन छ, गोर्खा रिक्रुटमेन्टको जुन विगत छ, यसलाई हेर्दाखेरि हामी जहिले पनि नेटो छौँ, हामी जहिले पनि ब्रिटिस संलग्न छौँ, जहिले पनि हामी अङ्ग्रेज पक्षधर हौँ। यो हो हाम्रो पोजिसन चाहिँ। अब हाम्रो पोजिसन यो हो भन्न सक्ने अवस्थामा पनि हाम्रो बौद्धिक छैन, हाम्रो मिडिया छैन। अदालतमा जो योचोटि दर्ता भएन त्यसले ऊ पनि मैले भनेको ठाउँमा छैन भन्ने कुराको पुष्टि गर्नु बाहेक नयाँ कुरा यसबाट केही पनि भएको छैन। यो चिजलाई हामीले समग्रमा कसरी बुझ्ने भन्ने आजको प्रश्न हो। अहिलेको पिँढीलाई त यो गोर्खा रिक्रुटमेन्टको बारेमा वास्तवमा सही सूचना पनि उपलब्ध छैन, किनभने एउटा लामो समयसम्म यसमा चाहिँ जातीय षड्यन्त्रको दुष्चक्र भन्ने दुष्प्रचार गरियो। नेपालका निश्चित मूलका जातिहरूलाई युद्धमा लड्नको लागि धकेल्ने कुरा हो समेत पनि भनियो। यिनीहरू त्यहाँ जाँदाखेरि मालामाल हुन्छन्, सुविधा सम्पन्न हुन्छन्, अनेक किसिमको तामझाम इत्यादि भन्ने कुराहरू पनि हामीले पढ्यौँ पढायौँ। तर जब उहाँको नेतृत्वमा गेसो आन्दोलन अगाडि आयो, गेसो आन्दोलन अगाडि आइसकेपछि मात्रै हामीले के चाल पायौँ भने यो त विभेद र भेदभावको एउटा खाडल पो रहेछ यो त।